डायबिटिजको पेसेन्टहरूले पनि यसलाई खानु सक्छ र खाने विधि चाहिँ सेम त्यही हो। यसलाई चाना बनाएर होइन सुकाएर सानो सानो टुक्रा खानु पऱ्यो अथवा पानीमा उमालेर खानु पऱ्यो। र जसलाई लो प्रेसर छ तिनीहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अलिकति खाना खाएर खानु पऱ्यो। र सँगसँगै जसलाई ग्यास छ होइन, ग्यास हुने मान्छेले पनि अब यसलाई खानु सक्छ। यसलाई अब गुजरगानो अथवा तामर्के भनेर भनिन्छ होइन। र यसको उपयोगिता के छ भन्दाखेरि अब विशेष गरेर जुन चाहिँ अब रोग भन्ने कुरो अब पेटबाटै उब्जिन्छ होइन।
अच्छा अच्छा,
र मानिलियो अब त्यो हामीसित अब के अरे हामीलाई ग्यास हुन्छ होइन, कतिपय मान्छेलाई अल्सर पनि भएको हुनसक्छ अथवा
ए ग्यास बेसी भयो नि,
आन्द्राभित्र अब त्यो घाउहरू पनि हुनसक्छ होइन। त्यस बखत चाहिँ हामीले यसको अब यसलाई खानु सक्छ। र खाने तरिका चाहिँ के हो भन्दाखेरि यसको अब मसिनो मसिनो चाना काटेर मसिनो चाना बनाउनु पऱ्यो।
यसलाई काटेर।
त्यसलाई चाहिँ
अच्छा अच्छा,
सुकाएर चाहिँ अब एक एकवटा चाना चाहिँ अब बिहान बेलुका खानु सक्छौँ। यदि चाना खानु मन लागेन भनेदेखि त्यसलाई पानीमा मजाले उमालेर खानु पनि सक्छौँ। र विशेष गरेर चाहिँ यो जसलाई लो प्रेसर छ तिनीहरूले सावधानी पनि अपनाउनुपर्छ, किनभने यो एकदमै तितो हुन्छ र तितो भएको हुनाले चाहिँ यसले प्रेसर एकदमै लो पारिदिनु पनि सक्छ।
अच्छा अच्छा,
र त्यसले गर्दा चाहिँ जसलाई लो प्रेसरको अब सिकायत छ अथवा समस्या छ तिनीहरूले सावधानी अपनाएर चाहिँ यसलाई खानु पर्यो। र सँगसँगै यसको के पनि छ भन्दाखेरि यो विशेष गरेर बर्खाको समय जब बर्खा लाग्छ होइन, फर्स्ट लाग्छ, त्यस बखत यसले अब मजाले पलाउँछ पनि। अब यो तपाईँले देखिरहनु भएको छ होइन, यो पलाएर अहिले त हिउँदोको समय छ होइन, सुकिरहेको छ र यसले मजाले पलाउँछ होइन।
सुकिरहेको छ।
र यसको मुन्टा टिपेर मजाले परपर भुटेर सब्जी पनि हामी खानु सक्छौँ र खाइरहेकै छौँ हो।
अच्छा,
र डायबिटिजको पेसेन्टहरूले पनि यसलाई खानु सक्छ। र खाने विधि चाहिँ सेम त्यही हो। यसलाई चाना बनाएर होइन सुकाएर सानो सानो टुक्रा खानु पऱ्यो अथवा पानीमा उमालेर खानु पऱ्यो। र जसलाई लो प्रेसर छ तिनीहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अलिकति खाना खाएर खानु पऱ्यो। र सँगसँगै जसलाई ग्यास छ होइन, ग्यास हुने मान्छेले पनि अब त्यसलाई खानु सक्छ होइन। र सँगसँगै यो एकदमै अब यो के भन्दाखेरि यसलाई काटेर दुई फ्याक अथवा चार फ्याक बनाएर उयो गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि हामी त्यसलाई लग्यो भनेदेखि अर्को फ्याक पनि अब के हुन्छ बाँच्छ त्यतिकै।
मर्दैन।
त्यसबाट फेरि यो मर्दैन, यसलाई त्यत्तिकै माटोमा को सम्पर्कमा आयो भने फेरि यसबाट पलाउँछ पनि। र यसलाई के पनि गरिन्छ भन्दाखेरि अब गाउँघरतिर यसको अब खोपिल्टा बनाएर होइन के अरे त्यसमा पानी विशेष गरेर त्यो के अरे पन्छीहरू चल्लाहरू भनौँ न अब के अरे कुखुराले पानीहरूलाई दिन्छ।
हजुर, ए अच्छा अच्छा अच्छा, अँ कुखुराहरूलाई।
किन भन्दाखेरि त्यसमा पानी दियो भनेदेखि चाहिँ कुखुराहरूलाई चाहिँ अब के अरे रुगामार्गी अथवा जुन चाहिँ देसान भन्ने कुरोहरू लाग्दैन भन्ने चाहिँ अब विश्वास छ अब गाउँघरतिर। र त्यसमा पनि अब लाभदायक छ अब विशेष गरेर पक्षीहरूको निम्ति होइन, घरपालुवा पक्षीको निम्ति।
भनेपछि यसको हामीले सेवन गर्नु सकिन्छ, घरमा यो आदि काटेर लान सकिन्छ,
काटेर लानु सकिन्छ। यसबाट के अरे अब त्यो के अरे काटेर यसलाई अब भुइँमा राख्दाखेरि यो मर्ने कुरो आएन हो, एकदम अब यो जीवित रहन्छ, फेरि उम्रिहाल्छ।
फेरि उम्रिहाल्छ। भनेपछि सञ्जीवनी जतिकै भयो।
सञ्जीवनी जतिकै हो यो अब।
अच्छा, हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई।